पख्नुहोस् पख्नुहोस्। ओह सिट म्यान।
त्यही यहाँ चाहिँ वीर विक्रम फिल्मको सुटिङ भएको दाइ।
दाइ तातो पानी यही हो है, तातो पानी यही हो है। अँ ऊ त्यही हो। सो ल तातो पानी आइपुग्यो। यहीँ हो डुब्ने चाहिँ, तर हामी आज चाहिँ डुब्दैनौँ, आउने दिनमा चट्ट पारामा चिल पारामा यहाँ बसेर आउँछौँ। पहिलो पालि पनि यहाँ बसेर आनन्दले चिल गरेर आएको। तातो पानी बजार है त यो चाहिँ। सो तपाईँहरू इन्जोय गरेर राख्नुभएको छ होला भिडियो होइन। हिँडेको त धेरै मिनट भएको छैन। अब चाहिँ बाटो त्यस्तो साँघुरो बाटोहरू छैन है। अब चाहिँ जस्ट फराकिलो नै छ बाटो। यहाँ त साँघुरो छ कि, अझ बर्खामा त पुरै पानी पानी हुन्छ, यस्तो हुन्छ, रमिँदै हुन्छ यार। कस्तो हल्लिएको यार पुल यार, ट्याक्कै हावा पनि लगाइदिरहेको के। ल हामी चाहिँ अब यो त्यो बाटो बन्द रहेछ, अब यो गल्ली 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 कता कता पुऱ्याउने थाहा छैन। अहिले त हिमालय ढाकियो फेरि ठुल्ठुलो पहाडले, अब फेरि बब्बाल देखिन्छ माथि आएपछि झन् बब्बाल देखिन्छ कि। हामी जाँदा हिमालको नजिक हो नि त धेरै। कस्तो धुलो हो बाटो। रूपसे झर्ना ए आमा ए ल मामफुली यस्तो भएर रहेछ यार। तैत क्या बबाल थियो पहिला, पुलसुल थियो है, यस्तो भएछ यार। यो रूपसे झर्ना दाइ, मुस्ताङ जाने बेला फोटो खिच्छ नि सबैले। यही झर्नावाले पहिरोले यस्तो भएको, बाढीले यस्तो भएको, लास्टै भएर चाहिँ बाढीले त कतिजना बित्नु भएको थियो यार। है ओहो। तर अहिले चाहिँ यसपालि चाहिँ बाटो धेरै सजिलो के, कति हो कति सजिलो यार पहिलाको लेखिन त यार। खै त ए पुरै बटर थियो क्या खै पावर। लास्ट धुलै धुलो भयो यार कसम, हात मुख गाला सब डेन्जरै फुट्ने भयो क्या धुलोले गर्दा के। हस् thank you. अब चाहिँ मैले लास्ट धुलो खानु पऱ्यो कि बसको पछाडि पऱ्यो कि म, अगाडि पनि बस छ पछाडि पनि बस छ। हजुर अँ त्यहाँ गएर उठाउ, त्यो पुलमा गएर उठाउने। धेरै सजिलो बनेको त यार बाटो यार कसम, लास्ट के सजिलो भएको अहिले बाटो। अझै खाना खाएन हामीले यार, 2:30 भइसक्यो।
सो अहिले चाहिँ हामी घाँसा छौँ होइन। बिहानबाट हामी कति बजी हिँड्यो? 12 बजी है। सो अहिले चाहिँ कति बज्यो भन्दा ट्याक्क टाइम हेर्नुपर्छ है। त्यस राइड चाहिँ वाइल्ड रमाइलो भइरहेछ त 2:43 भइसक्यो है। जस बिस्तारै बिस्तारै आएको छौँ। अब दाइ कति घन्टा लाग्छ हामीलाई यहाँबाट? 1 घन्टा। सब लोद परेर बसिरहेको छन् यार। के भयो अरे पानी, के भयो अरे?
हेर त यहाँ धुलो माटोमा दलियो जस्तो।
म चाहिँ त्यो असारमा के त्यो मेला गएको थिएँ। बाउसी हुन के।
सो यहाँ चाहिँ पानी सानी खायो होइन। अब यहाँबाट फेरि हामी मुभ हुनुपर्छ यार। जस अझै 1 घन्टा छ राइड गर्न। आज चाहिँ हामी गएर कहाँ बस्ने दाइ? के अरे टुकुचे गरेर बस्ने आज चाहिँ हामी। जे होस् यो चाहिँ मेरो सेकेन्ड टाइम हो, अघि नै भन्छ कि। सो उत्सव दाइ, ए उत्सव दाइ रे, उत्तम दाइ कस्तो भइरहेछ?
बब्बाल बब्बाल।
राइड कस्तो भइरहेछ? तपाईँ प्लेन भएर मजा आइरहेछ?
एकदम, म त शुद्धै आएको झन्।
हो ल, जस राइड चाहिँ अति बवाल भइरहेछ। यहाँ चाहिँ मेरो स्टिकर पनि छ होइन, देख्नेले चाहिँ मलाई मेन्सन हानिदिनु होला है इन्स्टाग्राममा। यहाँ ट्याक्क युट्युब मधुर सानी भनेर छ। पहिला मधुर भ्लग्स थियो, अहिले फेरि मैले मधुर सानी बनाएको छु नि त, किनकि अब युट्युब च्यानलमा जे छ त्यही राखौँ भनेर। सो अति बवाल रमाइलो भइरहेछ। अब हामी फेरि राइड कन्टिन्यू गर्छ 1 घन्टा, त्यसपछि हामी कता कता घुम्छौँ, के के घुम्छौँ, कता कता जान्छौँ, म फेरि तपाईँहरूलाई अपडेट दिइरहेको छु नि है। ल जाम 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 जाम। मैले बाटो बाटोमा स्टिकर टालेको जे होस् होइन, तपाईँहरूले देख्नुभयो भने मलाई इन्स्टाग्रामतिर फेसबुकतिर जेमा मेन्सन गरिदिँदा पनि हुन्छ है, तपाईँहरू आउनुभयो भने। इन्ट्री गरेर जानुपर्छ कि चट्ट। हामी माथि जान्छौँ। हजुर ल हस्। ए है हिलो लास्टकै बाटोमा नम्बर देखाउनुपर्छ, म भनिदिन्छु नि नभए। अँ ग 16 प होइन होइन, हस् थाहा छ थाहा छ, गएर जान्छौँ नि। हस् हामी पर्सि। ए हस् त्यो त भइहाल्छ नि। हस् ल सर है, हस् सर। अँ हामी भोलि लोमाङसाङ जान्छौँ, पर्सि फर्किन्छौँ। हस् ल सर है। ल यहाँ इन्ट्री पनि गराइयो, छिरियो मुस्ताङ। आइज धुलो यार लास्ट। हिमाल लास्ट दामी देख्यो कि यार। स्टोरीको इन्स्टाको स्टोरीको लागि पनि खिच्यो, इन्स्टाग्राममा हेर्नु होला है त, फलो गरेर, लिङ्क इन the description. हिमाल त यस्तो बब्बाल देखिएछ यार। ओ हेर्दा क्या नजिक देखिएछ है यहाँबाट, तर लास्ट टाढा हो क्या अझै त्यही पनि। मेरो देश कति सुन्दर छ यार। बल्ल जाडो हुन्छ नि, जाडो हुन लाग्यो बल्ल। ओहो यहाँ बाटो बन्द छ एकछिन, उतातिर पनि पुरै हिउँ परेछ कि। त्यो हिमाल त झन् दामी देखेछ यहाँबाट, दामी हिउँ परेछ यार। बब्बाल क्या नजिक देखियो यार है हिमाल। भोक लागेर केही पनि बोल्न सकेन कसम भने यार। पख्नुहोस् है, पख्नुहोस् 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 पख्नुहोस्। ओह सिट म्यान, चिप्लो हो कि बाटो? सकिन्छ सकिन्छ, एउटा बाइक उठाउन त। ल ल चिप्लिहाल्छ नि, यही हो नि एडभेन्चर भन्या। ल जाऊँ। यस हामी चाहिँ टिटी ताल हो कि के ताल भन्ने ठाउँ जाँदैछौँ।
अति नै बवाल, अति बवाल भएछ। राइड कस्तो भएछ? राइड कस्तो भएछ? बवाल भएछ। उता ब्याकग्राउन्डमै हाम्रो ट्याक्कै हिमाल छ कि है, यहाँ चिया खाइरहेछौँ सबलाई। राइड दामी भइरहेछ। अझ हामीले कन्टिन्यू गर्नु छ राइड। आज चाहिँ हामी कता बस्छौँ रे?
टुकुचे।
टुकुचे बस्छौँ। यहाँबाट हामी के ताल जाँदैछौँ रे?
टिटी ताल।
टिटी ताल जाँदैछौँ होइन। सो दामी भइरहेछ राइड। सब्सक्राइब गर्नु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने बिएनवाई भ्लगको च्यानलको लिङ्क पनि तल छ, do subscribe him also होइन। जे भने नि सब्सक्राइब गर्नु पऱ्यो कि हामी सब्सक्राइबरको भोगी होइन, किनकि यति धेरै माथि लानु छ च्यानललाई, अब 100K हान्नुपर्छ। So do subscribe. त्यही यहाँ चाहिँ वीर विक्रम फिल्मको सुटिङ भएको त है। सो हल्का ड्रोन सट पनि हान्यो, जस यहाँ चाहिँ ड्रोन सट हान्न पायो है। लोमान्थाङमा चाहिँ पाउन स्योर हो, किनकि पहिला पालि पनि ड्रोन लिइदिएको थियो। राइड बल भयो, जस हुन्छ नि एउटा चाहिँ लाइफमा मेमोरी टाइपको कलेक्सन गर्न पाइरहेछौँ होइन। मैले चाहिँ के सोचिरहेको छु भन्दा यो राइडको चाहिँ जे जति फोटोहरू हुन्छ, जे मुभमेन्टहरू हुन्छ नि, त्यो चाहिँ म म्यागजिन बनाएर राख्छु, किनकि भोलि पर्सि म हल्का एजेड हुन्छु, बुढो हुन्छु नि, जब म बाइक राइड गर्न सक्दैन नि, त्यति बेला चाहिँ म त्यो म्यागजिन हेर्न सकौँ, त्यति बेला म खुसी हुन सकौँ। अब चाहिँ म हरेक राइडको चाहिँ म्यागजिनहरू बनाउन ट्राई गर्छु होइन। भोलि पर्सि अब हुन्छ नि, अबको 10 वर्षपछि हामीले भ्लग यसरी नै भ्लग गर्दा चाहिँ त्यो म्यागजिन हामीले देखाउन पाओस् कि हाम्रो भ्लगमा होइन, हाम्रो मेमोरी रिकल हुन्छ नि त। सो त्यो पनि गरौँला। म त्यो सबै कुराहरू पोखरा गएपछि तपाईँहरूलाई सबै प्लानहरू सुनाउँछु। अब चाहिँ यहाँ खाजा खान्छौँ, सबैजनासँग रमाइलो भएछ होइन। त्यही हो, मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला फर मोर अपडेट। मेरो फेसबुक पेज पनि छ, फेसबुक पेज पनि लाइक गर्नु होला। च्यानल चाहिँ सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सिनु होला, किनकि हामी धेरै माथि पुग्नु छ। सो खाजा खान्छौँ, त्यसपछि हामी यहाँ टिटी ताल जान्छौँ। बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला, किनकि नोटिफिकेसन तपाईँसँग आउँछ अनि भिडियो छिटो हेरेर पाउनुहुन्छ नि त। सो अब यहाँबाट खाजा खाएर हामी तालतिर निस्किन्छौँ। ल हिँड हिँड जाऊँ, ल हिँड न। ल हस् आन्टी है, हस्। सो ल यहाँ खाजा खायो, तपाईँहरू पनि यहाँ आएर खानु होला, जस्ट मिठो पाइएको थियो है। ड्रोन सट लियो, जस आन्टी पनि चिल हुँदो रहेछ। किन बहुत चिसो लागिरहेछ रे बाबा, बल्ल आनन्द आयो क्या खाजा खासी त। विजय विजय विजय, मेरो हिरो 7 हाल्यौ मेरो? अँ कहाँ मेरो हिरो 7? अनि ए ल ल ठिक छ। ल अब हामी तालतिर लागेको अवस्था रे बाबा। ए आमा हो हिमाल बब्बाल बब्बाल। ए आमा ट्याक्कै हिमालको तल छौँ यार हामी त यार। ताल ब्युटिफुल। ए आमा बब्बाल यार बब्बाल, कसम बब्बाल। सो my beautiful people, हामी यहाँबाट निस्क्यो टिकटिक टिटी टिटी हो क्या, टिटी लेकबाट। आछु जाडो भयो नि त, हिमाल क्या दामी देखिएछ यार। रातभर तपाईँहरूले देख्नु भएन होला। अब यहाँबाट आधी घन्टामा हामी टक्क होटल पुग्छौँ। टिटी रहेछ, टिटी, welcome to टिटी। जे होस् यहाँ दामी दामी फोटोहरू खिच्यो, भिडियोहरू बनायो। मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ तपाईँहरू।
टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ नि। म टिकटकमा पनि भिडियोहरू हालिरहेको हुन्छु आजकल। है त्यो एउटा भाइ हिँड्दै लैदिउँ न है। है हँ बिचरा यस्तो रातिमा यार। बस, केही हुन्न, नडराउ, बस बस, लैजाउँ हामी। के कहाँ के रे भाइ? पिकनिक? बस ल, दाइसँग बस है, भन ल ठाउँ आसी। दाइ रोकिदिनु भन है, दाइ रोकिदिनु भन। सानो भाइ बिचरा हिँड्दै आएको थियो, लास्ट माया लाग्यो कि, अनि त्यहाँ हालिदिउँ न भनेर म केटाहरूलाई रोकेर हालिदियो त्यहाँ। जस सेवा गरे मेवा पाइन्छ होइन,